सुनपाल सामुदायिक वनको निश्चित एरिया त हुन्छ, चार किल्ला त हुन्छ, त्यो भित्र जुन जुन ठाउँमा चाहिँ रुखहरू काटिएको छ, सालको त्यहाँ चाहिँ सालको रुख काटिएको मुढा त त्यहाँ बाँकी हुन्छ नै। अनि त्यो सबै क्षेत्रको अनुगमन चाहिँ गरिएन, प्रतिवेदन तयार गर्दाखेरि त्यहाँ चाहिँ गइएन भन्ने जुन प्रश्न छ, यो अब त्यो निश्चित एरिया हुन्छ, त्यहाँभित्र त जान सक्ने स्थिति त हुन्छ होला नि सर, छानबिन समितिले गएन भन्ने छ।
छानबिनको क्रममा त्यो सामुदायिक वनभित्र मात्र होइन, यो कैलालीको सबै क्षेत्रमा पनि त्यो छानबिन टोली जान सक्छ। आवश्यकता महसुस भयो, त्यो किसिमको जानकारी प्राप्त भयो भने छानबिन समितिलाई यो चार किल्ला यति हेक्टरभित्र मात्र जानु भन्ने कार्य आदेश चाहिँ हुँदैन।
तर नगइएको भेटियो त सर, गइएन भनेर प्रश्न आयो। अब त्यसको सत्य तथ्यता चाहिँ के हो, साँच्चीकै नगइएको हो भन्ने कुराहरू तपाईँहरूले पत्ता लगाउनुहुन्छ, के गर्नुहुन्छ?
अब यसो छ, जस्तो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कतै कर्मचारीको मिलोमतो बाई the way हो भने पनि त्यसको टेरिटोरियल जुरिडिक्सनभित्र हुन्छ। त्यहाँ मैले बुझेको जुन सब डिभिजन कार्यालय अन्तर्गतको सामुदायिक वनमा त्यस्तो घटना घट्यो।
नमस्कार आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालमा म नारायण औस्ती र प्रविधिमा साथ दिँदै हुनुहुन्छ सुनिल थापा अनि छोटु चौधरीजी। यहाँहरूले नागरिक सवाल बिहान 7:30 देखि 8:10 सम्म दिनेश एफएम 93.8 मेगाहर्जमा र दिनेश खबरको फेसबुक पेजमा सुन्दै आइराख्नु भएको छ। यस कार्यक्रममा हामी दिनहुँ विभिन्न फरक फरक विषयवस्तुहरूमा छलफल, बहस, प्रश्न गर्ने गर्दछौँ र ती विषयवस्तुहरू जेन्युन रूपले नागरिकसँग सम्बन्ध राख्ने, नागरिकका सरोकारका विषयहरूमै हामी बढी चाहिँ केन्द्रित भएर यो कुराकानी गर्ने गर्दछौँ। र आज मैले सामुदायिक वनको कुरा गर्नेछु। सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा, कैलाली, कञ्चनपुरमा, डडेलधुरा, डोटी जस्ता जिल्लाहरूमा अत्यधिक रूपमा तस्करी हुन्छ वन पैदावारको, खास गरेर यो काठ तस्करी हुन्छ भनेर विभिन्न समयमा चाहिँ सूचनाहरू अथवा समाचारहरू प्रकाशनमा आउने गरेका हुन्छन् र अनियमितता भएका कुराहरूमा यो वन कार्यालयहरूले पनि यो छानबिन गरेका कुराहरू बाहिर आउँछन्। आज मैले यस्तै सुनपाल सामुदायिक वन चौमलामा रहेको घोडाघोडी नगरपालिकाको वडा नम्बर 7 मा रहेको सुनपाल सामुदायिक वन लगायतका वन क्षेत्रमा भएको काठ तस्करीको कुराकानी गर्नेछु र जसका लागि स्थानीय दिलबहादुर बोहरा, त्यसपछि शेरबहादुर भण्डारी, सहायक वन अधिकृत चौमला सब डिभिजन वन कार्यालयका प्रमुख हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु र अन्तमा मैले प्रदेश वन प्रमुख हेमराज बिष्ट सरसँग कुराकानी गर्नेछु। त्योभन्दा अगाडि छोटो जानकारी मैले यहाँहरूलाई गराउनु पर्नेछ। धनगढीमा हुस्सु लागेको छ। आदरणीय श्रोताहरू, तपाईँ धनगढीभन्दा बाहिर हुनुहुन्छ भने यो जानकारी पनि गराए। बाक्लो हुस्सु लागेको स्थिति छ, चिसो पनि अत्यधिक नै रहेको स्थिति छ। यसै गरी चिसोको कुराकानी गर्दाखेरि हुम्लामा रुगाखोकीको कारणले गर्दाखेरि नागरिकहरूले ज्यान अब चाहिँ गइराखेको स्थिति छ नागरिकहरूको। अब सरकार, राज्य, अब प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकार, तीन तहका सरकार हुँदाखेरि पनि कर्णाली अथवा दुर्गम क्षेत्रका नागरिकहरूले आधारभूत स्वास्थ्य सेवाबाट पनि वञ्चित हुनुपर्ने एउटा विडम्बनापूर्ण अवस्था छ। यो हुनु पनि एकदमै निराशाजनक कुरा हो। यसै गरी अर्को चाहिँ खुसीको खबर चाहिँ नि मैले भन्नुपर्ने हुन्छ, सेती प्रादेशिक अस्पतालमा 47 जना कर्मचारीको आवश्यकता भनेर भ्याकेन्सी खोलिएको छ र यसमा तपाईँहरू नवौँ तहको मेडिकल अफिसरदेखि लिएर मेडिकल अधिकृतदेखि लिएर विशेषज्ञ डाक्टरदेखि लिएर स्टाफ नर्स अनमीहरूको पनि त्यहाँ चाहिँ भ्याकेन्सी खोलिएको छ। तपाईँहरूले सम्बन्धित ठाउँमा गएर रोजगारीका अवस्था, आफ्नो चाहिँ पढाइ योग्यता पुग्दछ भने त्यसमा दरखास्त गर्न सक्नुहुनेछ। यो कुरा पनि जानकारी गराए। यसै गरी पश्चिम सेती बनाउनुपर्छ भनेर हिजो अस्ति मात्रै शनिबार काठमाडौँको माइतीघर मण्डलमा गएर कचौरा आन्दोलन सुरु गरिएको छ। सुदूरपश्चिमवासीहरूले त्यो गरेको स्थिति छ र लामो समयसम्म पश्चिम सेती आयोजना हरेक पटक हरेक सरकारले, हरेक नेताहरूले हरेक चुनावको एउटा मुख्य एजेन्डा नै बन्दै गरेको सुदूरपश्चिमका लागि पश्चिम सेती बनाउँछौँ र यहाँको चाहिँ बिजुली उत्पादनमा, विद्युत उत्पादनमा आत्मनिर्भर बनाउँछौँ, बिजुली निर्यात नै गरेर सुदूरपश्चिमको कायापलट गर्छौँ, रोजगारी सिर्जना गर्छौँ भनेर भाषण ठोक्ने राजनीतिक दलका नेताहरू कयौँ पटक प्रधानमन्त्री, मन्त्री भइसकेको स्थिति, सरकारमा बसिराखेको स्थिति हुँदाहुँदै पनि पश्चिम सेतीको प्रक्रिया अगाडि बढ्न सकिराखेको छैन। काठमाडौँमा कचौरा आन्दोलन सुरु भएको छ र यसले आगामी आन्दोलनहरू पनि तय गरेको छ। यस क्षेत्रका मन्त्री नेताहरूलाई भेट्ने, यो ज्ञापनहरू दिने, विभिन्न किसिमका चाहिँ दबावका आन्दोलनहरू चाहिँ सञ्चालन गर्ने भनेर उसले हामीलाई जानकारी दिएको छ। यो पनि एउटा सुखद खबर नै हो। पश्चिम सेती वर्षौं दशकौंदेखि अड्किएर बसेको स्थिति छ। त्यहाँको वरिपरि जहाँ चाहिँ परियोजना सञ्चालन हुने हो त्यो क्षेत्रमा विकास निर्माण पनि हुन सकिराखेको छैन, न त पश्चिम सेतीको प्रक्रिया नै अगाडि बढ्न सकेको छ। यो विषयमा पनि सम्बन्धित सबै सरोकारवालाहरूको ध्यान जानुपर्छ भनेर मैले विनम्रतापूर्वक निवेदन गर्नुपर्ने हुन्छ। यसपछि मैले सामुदायिक वनको कुरा कुराकानी गर्नको लागि चौमाला अथवा घोडाघोडी नगरपालिका वार्ड नम्बर 7 का स्थानीय, चौमालाका स्थानीय हुनुहुन्छ, उपभोक्ता पनि हुनुहुन्छ दिलबहादुर बोहराजीलाई टेलिफोन सम्पर्क गरिदिनको लागि प्राविधिक मित्रलाई मैले अनुरोध गरेँ। त्यसपछि शेरबहादुर भण्डारी, योभन्दा अगाडि मैले उहाँसँग सम्पर्क गर्न खोज्दाखेरि टेलिफोन स्विच अफ रहेको स्थिति थियो। उहाँसँग कुराकानी गर्ने पनि हामीले तय गरेका छौँ, समय मागिसकेको स्थिति हो। र अन्तमा हेमराज बिष्ट प्रदेश वन प्रमुख हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्नेछु। राष्ट्रिय वन क्षेत्र लगायत सामुदायिक वन क्षेत्रमा ठुलो मात्रामा तस्करी भइराखेको छ, वन फडानीका कुराहरू भइराखेका जानकारीहरू आएका छन्। यो सुदूरपश्चिमको प्रदेश राजधानी रहेको क्षेत्रको त्यो चुरे क्षेत्रमा वन क्षेत्रमा पनि अत्यधिक रूपमा काठ तस्करी भइराखेको कुराहरू हाम्रो जानकारीमा आएका छन्। अब त्यसमा वन कर्मचारी अथवा वन डिभिजन वन कार्यालयहरूले के कस्तो चाहिँ तदारुकता देखाएको छ छैन भनेर, देखाएको छैन भनेर चाहिँ विरोधहरूका स्वरहरू आएका कुरा मैले जानकारी गराउन चाहन्छु। हामीसँग जोडिसक्नु भएको छ दिलबहादुर बोहरा, स्थानीय उपभोक्ता हुनुहुन्छ। दिलबहादुरजी, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक नमस्कार।
हजुर हजुर नमस्कार।
हजुर, सन्चै हुनुहुन्छ?
यहाँहरूलाई पनि हजुर ठिकै छ, तपाईँहरूको सुनाउनुहोस्।
हजुर हजुर, यहाँ पनि हामी पनि ठिकै छौँ। दिलबहादुरजी, तपाईँ सुनपाल सामुदायिक वनको उपभोक्ता हो।
हजुर सर, म सुनपाल सामुदायिक वनको उपभोक्ता।
अनि सुनपाल सामुदायिक वनमा तपाईँको यो मिलेमतोमै वन यो सामुदायिक वन का कर्मचारी अथवा सामुदायिक वन समितिको मिलेमतोमा काठ तस्करी हुन्छ, त्यसको छानबिनको लागि जुन यो समिति बनाएर पनि छानबिन अनुगमन भएन भन्ने कुराहरू आएको छ, साँच्चै हो त्यो?
हजुर ए त्यो साँचो हो सर होइन। सुनपाल सामुदायिक वन एउटा वैज्ञानिक वन व्यवस्थापनमा गएको संस्था हो र सुनपाल सामुदायिक वनसँग वैज्ञानिक वनको कार्ययोजना अनुसार यदि काम सम्पन्न गर्ने हो, सुचारू गर्ने हो भने पर्याप्त मात्रामा वन पैदावारको चाहिँ आपूर्ति गर्न सकिने अवस्था छ। तर त्यस्तो हुँदाहुँदै पनि सामुदायिक वनका पदाधिकारीहरू सामुदायिक वनको घाट गद्दीमा पर्याप्त मात्रामा काठ दाउरा मौजात हुँदाहुँदै पनि उपभोक्ताहरूलाई उहाँहरूले नै अब घाट गद्दीको काठ बाह्य लिलामको लागि ठेकेदारलाई बिक्री गर्नुभयो र उपभोक्ताहरूलाई चाहिँ आवश्यक परेका उपभोक्ताहरूलाई राष्ट्रिय वन क्षेत्रबाट काठ चाहिँ बिक्री वितरण गर्ने गरेको हामीले पनि सूचना पाएका थियौँ। त्यही अनुसार हामीले यो चाहिँ गलत हो, उपभोक्तालाई घाटगद्दीबाटै काठ वितरण गर्नुपर्छ, यसरी चाहिँ उपभोक्तालाई जङ्गल पठाउनु हुँदैन भनेर बारम्बार सल्लाह सुझाव हामीले कार्य समितिलाई दिँदै आएका थियौँ होइन।
कैलालीको सुनपाल सामुदायिक।
र कार्य समितिले पनि त्यसको चाहिँ सुनवाई गरेन र लगत्तै हामीले चाहिँ नजिकको चाहिँ सब डिभिजन वन कार्यालयलाई पनि यस्तो यस्तो भइरहेछ, राष्ट्रिय वनमा धेरै ठुलो क्षति भइरहेछ, तपाईँहरूले पनि पहल गर्नु पर्यो, त्यसरी राष्ट्रिय वन क्षेत्रबाट काठ गोलीहरू चोरी तस्करी भइरहेछ, यसमा अब समितिको नै मुख्य चाहिँ भूमिका देख्छौँ हामी, तपाईँहरू अनुगमन गर्न जानु पर्यो, यसमा छानबिन गर्नु पर्यो भनेर चाहिँ हामीले इलाका वनलाई सब डिभिजन वन कार्यालयलाई अनुरोध गऱ्यौँ र उहाँहरूले चाहिँ हामीले दिएको सूचना चाहिँ उल्टो चुहावट गर्नुभयो, त्यो गोपनीयता चाहिँ राख्नु भएन र सूचना दिने उपभोक्ताहरूको नाम हजुर
यहाँहरूले यो चौमाला सब डिभिजनमा सूचना दिनुभएको हो अथवा कहाँ?
मसुरिया सब डिभिजन वन कार्यालय बडैपुरमा सर।
मसुरिया सब डिभिजन कार्यालय बडैपुरमा सूचना दिनुभयो, त्यो सूचना चुहावट भयो र चुहावट हुँदाखेरि अब चाहिँ पक्रिनु पर्ने मान्छेहरू समातिएनन्।
सूचना हजुर समातिएन र वनले चाहिँ त्यसो होइन, त्यसो नभएको होला, हामी चाहिँ समितिसँग समन्वयमा सहकार्यमै छौँ, त्यो दाउरा झिजामिजा दिएको हुनुपर्छ, काठ गोलिया त्यसरी गइरहेको छैन भन्ने कुराहरू उहाँहरूले भन्नुभयो। होइन गइरहेको छ, तपाईँहरू फिल्डमा गएर अनुसन्धान गर्नु।
यो कुरा उहाँहरूले चाहिँ फिल्डमा गएर अनुगमन गरेर छानबिन गरेर भन्नुभयो कि त्यत्तिकै अनुमानको भरमा अफिसमा बसेर भनिएको स्थिति हो?
त्यत्तिकै अब हामीले त्यो कार्य समितिसँग हामी टचमा छौँ, अध्यक्षज्यूहरूसँग हामीले कुराकानी गरिरहेको छौँ, उहाँहरू त्यस्तो छैन भन्नुहुन्छ।
जो तस्करीमा संलग्न छ उहाँहरूसँगै कुराकानी गरेर उहाँहरू चाहिँ भन्नुहुन्छ तस्करी भएको छैन भनेर,
कार्य समितिकै पदाधिकारीसँग हामीले समन्वय गरिरहेको छौँ, त्यस्तो छैन, अब दाउरा चिसो छ, अलिक झिजामिजा दिएको भन्नुभएको छ, त्यस्तो नहोला छैन होला भन्ने खालको चाहिँ प्रतिक्रिया चाहिँ सब डिभिजन वनबाट
तर त्यहाँ रुखै काटिएको भन्ने हो र आरोप तपाईँहरूको?
रुख होइन सर, तपाईँको 25-30 वटा जति अब हामीले यसो हेर्दाखेरि 30-32वटा रुखहरू चाहिँ काटिएको छ त्यहाँ जङ्गल क्षेत्रबाट, सालका रुखहरू अब ढलेका रुखहरू छन् काटिएका होइन।
सालका रुखहरू।
त्यो सबै हेर्दाखेरि त्यसको चाहिँ काठ परिमाण हेर्ने हो भने तपाईँको त्यो 2500 3000 क्युबिक फिटसम्म चाहिँ चोरी भएको छ। त्यो चोरी गर्नमा चाहिँ अब कार्य समिति नै अब यसमा चाहिँ मुख्य चाहिँ भूमिका कार्य समितिको रहेको देख्छौँ हामीले।
कार्य समितिको मुख्य भूमिका भयो र वन कर्मचारीहरूले नजरअन्दाज गर्नुभयो।
वन कर्मचारीहरूले त्यो विषयमा चाहिँ छानबिन गर्नु पऱ्यो, तपाईँहरू फिल्डमा गइदिनु पऱ्यो, भोलि चाहिँ क्षति हुनसक्छ।
जब चाहिँ आरोप तपाईँहरूले यो चाहिँ गरिसकेपछि छानबिन समिति पनि बनाएको स्थिति, शेरबहादुर भण्डारी सहायक वन अधिकृत चौमला सब डिभिजनका सहायक वन अधिकृत उहाँको संयोजकतामा छानबिन समिति पनि बनेको छ।
हजुर हजुर हजुर।
उक्त छानबिन समितिले त्यहाँ चाहिँ अनुगमन गरेको हो?
जिल्ला वनले डिभिजन वन कार्यालयले तपाईँको चाहिँ शेरबहादुर भण्डारी अधिकृतको नेतृत्वमा एउटा छानबिन समिति बनाएर फिल्डमा पठाएको थियो होइन।
हजुर।
र उहाँहरू पनि चाहिँ अब फिल्ड अनुगमनमा जानुभयो र जङ्गलको चाहिँ अवस्था के कस्तो छ, के कति क्षति भएको छ भनेर जङ्गल निरीक्षणमा जानुभयो र पुरै जङ्गल घुम्नु भएन उहाँहरू। उहाँहरू तपाईँको त्यति 10-12वटा चाहिँ रुखहरूको चाहिँ अवस्था हेरेर त्यसको रिपोर्टिङ गरेर यो नै पर्याप्त हुन्छ कानुनी कारबाहीको लागि, यति भए धेरै हुन्छ भन्ने खालको कुरा गरेर फर्किनु भयो। र समग्र चाहिँ त्यो वन क्षेत्रको चाहिँ निरीक्षण अनुगमन मूल्याङ्कन नगरिकनै उहाँहरूले चाहिँ प्रतिवेदन तयार गर्नुभयो र बढी जस्तो चाहिँ क्षेत्र चाहिँ छोडेर चाहिँ त्यो क्षेत्रमा पुग्न सक्नु भएन। खै अब उहाँहरूले त्यो ठाउँ नदेखेर हो कि अथवा
भनेपछि वन यो चाहिँ सामुदायिक उपभोक्ताका पदाधिकारीहरूकै मिलेमतोमा ठुलो क्षेत्रमा वन फडानी अथवा त्यो चाहिँ सेलेक्ट गरेर अथवा छनौट गरेर काठको लागि उपयुक्त हुने रुखहरू छनौट गरेर नै काटिएको स्थिति छ।
हजुर हजुर
तर छानबिन समितिले अनुगमन पुरै क्षेत्रमा गरेन भन्ने स्थानीयहरूको आरोप अथवा भनाइ हो।
हजुर त्यही हो सर। वनका कर्मचारीहरू छानबिन समिति पुरै वन क्षेत्र घुम्नुपर्ने, जहाँ जहाँ क्षति भएको छ त्यसको रिपोर्टिङ गर्नुपर्ने र प्रतिवेदन त्यो कुरा आउल्याउनु पर्ने, त्यो नगरिकन उहाँहरूले 10 वटा चाहिँ छोड्नुभयो।
अनि सूचना पनि चुहावट गर्ने भन्ने आरोप पनि हो।
सूचना चाहिँ अब हाम्रो यो सब डिभिजन वन कार्यालय बडीपुर मसुरियाबाट चाहिँ जो आउट भयो उहाँहरूलाई चाहिँ उपभोक्ताले सूचना दिए, जानकारी गराए होइन। र उहाँहरूले के भन्नुभयो भने यस्तो भइरहेको छ अध्यक्षजी।
रङ्गे हात पक्रन सक्ने स्थिति हुँदाहुँदै पनि सूचनाको चुहावट गरेको हुँदाखेरि कोही पनि तस्करमा संलग्न व्यक्तिहरू पक्रन नसकेको स्थिति हो।
हजुर हो, यदि तपाईँको सूचना पाउने बित्तिकै फिल्डमा खटिएको भए र त्यहाँ स्थलगत अनुगमनमा निरीक्षणमा गएको भए त्यो काठ तस्करीमा संलग्नहरू अथवा चाहिँ काठ गोली ओसार्दै गरेकाहरू समातिने अवस्था थियो र उहाँहरूले चाहिँ त्यो होइन।
र सँगसँगै जस्तो अनुगमन र त्यसपछिको चाहिँ जुन अनुसन्धानको कुराहरू राम्रोसँग गरिदिएको भएपछि त्यो काठ लगेर कसले कहाँ राखेको छ भन्ने कुराहरू पनि त पत्ता लगाउन सक्ने स्थिति हुन्छ कि हुन्छ होला नि।
त्यो त हुन्थ्यो, तर अब कुरा के छ भने खासमा कार्य समितिले घाटगद्दीबाट उपभोक्ताहरूलाई काठ वितरण नगरेको र जङ्गल चाहिँबाट ल्याउनको लागि जङ्गल पठाएको अवस्था हो। र के कति काठ चाहिँ कुन कुन उपभोक्ता कसले कहाँ कसलाई दिएको छ भन्ने डाटा चाहिँ अब कार्य समितिको चाहिँ अध्यक्ष र कोषाध्यक्षसँग हुनुपर्छ। उहाँहरू चाहिँ काठ जङ्गलबाट दिने र उपभोक्ताले काठ घरमा नल्याउँदै बाटैमा त काठ नापजोख गरेर तपाईँको यति पैसा भयो, ल यति पैसा दिनुहोस्, यो बिल दिन मिल्दैन, यो चाहिँ हिसाब हुँदैन, यसको आन्तरिक हिसाब हुन्छ, यो चाहिँ वैधानिक चिज होइन, तपाईँहरूको काठ चाहियो र काठ पाउनु पऱ्यो, पैसा यति हुन्छ दिनुहोस् भनेर त्यसरी टिपोट गरेर रजिस्टरमा टिपोट गर्ने गर्नुहुन्थ्यो उहाँहरू। अब त्यसको के कति दिनुभएको छ, कसलाई कसलाई दिनुभएको छ, अब त्यो कार्य समितिका चाहिँ पदाधिकारी अध्यक्ष र कोषाध्यक्षलाई यो विषयमा बढी जानकारी होला। अब उहाँहरूले चाहिँ त्यो कार्यालयमा त्यो विवरण पनि उपलब्ध गराउनु भएको छैन। उहाँहरूले आफै आफ्नै चाहिँ त्यो खल्तीमा झोलामा चाहिँ यो विवरणहरू राख्नु भएको छ र पैसा पनि अब
वन संरक्षण गर्ने भनेर गठन भएका सामुदायिक वन उपभोक्ता समितिहरूले कसरी चाहिँ वनको उच्चतम दोहन गरिराखेको छन् अथवा काठ तस्करीलाई प्रश्रय दिएर आर्थिक लाभ कसरी लिइराखेका छन् भनेर सानो उदाहरण यहाँले प्रस्तुत गरेको, यसबाट थाहा हुन्छ कि कति चाहिँ बदमासी हुन्छ वनमा भनेर, हैन?
हजुर हजुर सर, त्यही त अब समितिकै पदाधिकारी नै अब सक्रिय छन्। सामुदायिक वनको विधि प्रक्रिया हुन्छ, छप्पन आदेश हुने, कटान गर्ने, घाटगति गर्ने र उपभोक्ताहरूलाई काठ वन बजार बिक्री वितरण गर्नुको अलावा
र अभिलेख राखेर वितरण गर्नुपर्ने हुन्छ होला, बिलहरू पूर्जाहरू दिइन्छ होला।
हजुर राष्ट्रिय वन क्षेत्रको काठ उपभोक्तालाई दिने र घाटगद्दीको चाहिँ काठ चाहिँ भोलि चाहिँ उपभोक्ताले माग गर्दैन र त्यो लिलाम प्रक्रियामा जाँदा ठुलो कमिसन आउँछ भन्ने एउटा चाहिँ त्यो प्रलोभन उहाँहरूलाई पर्न गएको देखिन्छ होइन।
हजुर।
त्यो भएर घाटगद्दी स्टक हुँदा हुँदै पनि अब उपभोक्ताहरूले जङ्गल पठाउने अनि जङ्गलबाट चाहिँ दिने र चाहिँ घाटगद्दीमा आएको काठ चाहिँ भोलि लिलाम प्रक्रियामा ल्याउन सजिलो हुन्छ, सहज हुन्छ र त्यो बाबत चाहिँ कार्य समितिलाई कमिसन आउँछ भन्ने उहाँहरूको त्यो प्रलोभन त्यो हो जस्तो लाग्छ मलाई। त्यही भएर उहाँहरूले नै उपभोक्तालाई अब जङ्गल पठाउने गर्नुभएको र जङ्गलबाट कुन कुन ठाउँ कहाँ कहाँ छ, कुन ठाउँमा कस्तो अवस्थामा त्यो ठाउँबाट ल्याऊ, के हुँदैन, हामी चाहिँ पठाउँ भन्ने खालको चाहिँ
सचेत उपभोक्ताहरूले सचेत गराउँदा गराउँदै पनि उपभोक्ता समितिमा बसेका पदाधिकारीहरूले त्यो कुरा नसुन्ने प्रवृत्ति हाबी छ, यसको मतलब।
हो। त्यो नसुनेकै कारण चाहिँ यो घटना घट्न गएको हो सर होइन। हामी सबलाई चाहिँ छौँ।
र जे जस्तो अपराध गरे पनि अथवा तस्करी संलग्न भए पनि यो चाहिँ उम्किन सकिन्छ, कारबाहीमा पर्दैन भन्ने कुराले गर्दाखेरि पनि मनोबल बढेको स्थिति चाहिँ हो।
त्यो छ। अहिले फेरि अब उहाँहरूलाई चाहिँ अब यो केही पनि हुँदैन, यो चाहिँ तपाईँको चाहिँ केही गाह्रो मान्नु पर्दैन भनेर एक पक्ष चाहिँ उहाँहरूलाई जोगाउनको लागि, बचाउनको लागि होइन एकदम सक्रिय भएर लागेको देख्छौँ।
अब यसमा कार्य समितिले संस्थागत रूपले
यसमा आड भरोसा जो चाहिँ सामुदायिक वनका पदाधिकारीहरू आफैमा त्यतिका चाहिँ बलिया हुन् अथवा कसैको बाहिरबाट आड भरोसा त्यस्तो हुन्छ नि, संरक्षण त्यस्तो प्राप्त गरेको स्थिति हो गाउँघरमा, के हो स्थिति?
हजुर, खासमा त उहाँहरूलाई आर्थिक प्रलोभनै हो जस्तो लाग्छ मलाई होइन।
पैसाको लागि एउटा जोखिम मोल्ने जुन एउटा साहस गरेको उहाँहरूले
घाटगतिको काठ चाहिँ निलाम गर्दा उहाँहरूलाई कमिसन आउने प्रलोभन थियो र उपभोक्ताले काठ मागिराख्दा वन क्षेत्र, राष्ट्रिय वन क्षेत्रबाट उपभोक्ताले
गएर सङ्कलन गर भनिदिएको स्थिति।
बचत हुन्छ र त्योबाट चाहिँ पर्याप्त कमिसन आउँछ भन्ने प्रलोभन चाहिँ उहाँहरू पर्नुभएको देखिन्छ होइन।
हजुर हजुर,
त्यही भएर चाहिँ अब सल्लाह सुझाव दिँदा पनि यो चाहिँ एउटा विधि प्रक्रिया र सिस्टम पद्धतिलाई मिचेर चाहिँ उहाँहरू जानुभयो। र राष्ट्रिय वन क्षेत्रमा चाहिँ लगभग 2500 क्युबिक जति काठ चाहिँ संस्थागत रूपमै उहाँहरूले चोरी
तस्करी भएको छ। जानकारी दिनुभयो बोहराजी, यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ। यसपछि म कुराकानी गर्न गइराखेको छु सहायक वन अधिकृत चौमला सब डिभिजनका प्रमुख शेरबहादुर भण्डारीजी र त्यसपछि मैले हेमराज विष्ट सरसँग प्रदेश वन प्रमुख हुनुहुन्छ, उहाँ दुवैजनासँग कुराकानी गर्नेछु। हामीलाई समय दिनुभएका यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो दिलबहादुर बोहरा, सुनपाल सामुदायिक वनका उपभोक्ता हुनुहुन्थ्यो र त्यहाँको स्थानीय उपभोक्ता भनेको स्थानीय नै हुन्छन्। र यसपछि सहायक वन अधिकृत चौमला सब डिभिजन वन कार्यालयका प्रमुख शेरबहादुर भण्डारीजीलाई टेलिफोन सम्पर्क गरिदिनुको लागि प्राविधिक मित्रलाई मैले अनुरोध गरेँ। उहाँको टेलिफोन एकैछिन अगाडि स्विच अफ रहेको स्थिति थियो, उहाँको स्विच अफ रहेको स्थिति छ। शेरबहादुर भण्डारी सहायक वन अधिकृत चौमला सब डिभिजन कार्यालयका प्रमुख, उहाँको चाहिँ स्विच अफ रहेको स्थिति छ। हेमराज विष्ट सरलाई फोन सम्पर्क गरिदिनुको लागि मैले अनुरोध गरेँ र वनको कर्मचारीको फोन स्विच अफ हुनु हुँदैन भन्ने मान्यता पनि हुनुपर्छ होला। यसै गरी 24 घन्टामा जतिखेर पनि सुराकी आउन सक्छ प्रहरी, त्यसपछि वनका कर्मचारीहरूको स्विच अफ भयो भने के स्थिति होला? पत्रकारको पनि मोबाइल स्विच अफ हुनु हुँदैन, किनभने समाचार जतिखेर पनि आउनुपर्ने हुन्छ, फिल्डमा जतिखेर पनि जानुपर्ने स्थिति हुन्छ। तर शेरबहादुर भण्डारीजीले हिजो बोल्छु भनेर भन्नुभएको आज आएर चाहिँ नि बिहानैदेखि उहाँको टेलिफोन स्विच अफ छ। यो स्विच अफ किन भयो यसमा चाहिँ सम्बन्धित अब चाहिँ म यो हेमराज विष्ट सरलाई पनि सोध्नुपर्ने हुन्छ, वन कर्मचारीले स्विच अफ गर्न मिल्छ भनेर। 24 घन्टा ड्युटीमा रहेको चाहिँ यो कर्मचारी राष्ट्र सेवकहरू 24 घन्टा सरकारको ड्युटीमा हुन्छन् भन्ने मान्यता राखिन्छ। अब यसको विपरीत उहाँको टेलिफोन स्विच अफ भएको स्थिति छ। हामीसँग जोडिसक्नु भएको छ प्रदेश वन प्रमुख हेमराज विष्ट सर। हेमराज विष्ट सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ सर?
हजुर ठिकै छ।
अब यो सरले चाहिँ योभन्दा अगाडि पनि सुन्नु होला सर, केही कुरा तथ्य चाहिँ त्यो कुराकानी गर्न सजिलो हुन्छ भनेको थिएँ, सुन्नु भएको थियो हजुरले?
के सुन्नु भएको थियो भन्नाले?
त्यो चाहिँ दिलबहादुर बोहराजीसँग कुराकानी गर्दै थिएँ, सरलाई पनि सुन्नु होला सजिलो होला भनेर मैले भनेको थिएँ, सुन्नुभयो कि नै सर?
हजुर सुन्न भ्याइन सर।
अब यो चाहिँ सर अब ठिकै छ, शेरबहादुर भण्डारीजी सहायक वन अधिकृत, उहाँसँग पनि सरभन्दा अगाडि कुराकानी गर्ने तय भएको थियो, मोबाइल स्विच अफ रहेको स्थिति छ, उहाँसँग कुराकानी गर्न सकिएन। वन कर्मचारीहरूले मोबाइल स्विच अफ गर्न पाउँछन्?
अब यसो छ हेर्नुहोस्, अब पाउँछ पाउँदैन भन्दा पनि अब रासन खाने कर्मचारी र वनका सुराकीहरू अनियमित कामहरूको खबर चाहिँ रात बिरात जतिखेर पनि आउन सक्छ। राति 2 बजे काठ चोरी भइरहेछ, जनताले कसलाई खबर गर्ने? त्यही भएर अब त्यो अधिकार भन्दा पनि कर्तव्यले के भन्छ भन्दाखेरि स्विच अफ गर्न हुँदैन। कम्तीमा पनि अब यो रासन खाने 24 घन्टा ड्युटीको लागि रेडी रहने कर्मचारीहरूको स्विच अफ हुनु राम्रो होइन।
अब भनेपछि यो विषयमा चाहिँ अब यो सधैँ हो अथवा आज हामीसँग हिजो बोल्छौँ भनेर चाहिँ समय नदिनको लागि पनि त्यस्तो गरेको, अब यो विषयमा तपाईँहरू चाहिँ फर्दर तपाईँहरूको जिम्मेवारी भयो, त्यतातिर धेरै नजाउँ। तर यो कैलालीका विभिन्न सामुदायिक वनहरूको प्रदेशभरिकै पनि जहाँ जहाँ सालको अब यो चाहिँ राम्रो राम्रो चाहिँ वनहरू वन क्षेत्र भएको ठाउँमा अब चाहिँ प्रदेश वन प्रमुख हुनुहुन्छ, डडेलधुरा, डोटी, कैलाली, कञ्चनपुर जस्ता ठाउँमा यो सामुदायिक वनहरूमै विभिन्न विकृतिहरू विसङ्गति भए हामीले सुनपाल सामुदायिक वनको कुराकानी गरिराखेका छौँ, घोडाघोडी नगरपालिकामा रहेको छ चौमालामा। र त्यहाँ चाहिँ यो उपभोक्ता समितिले घाट गद्दीमा काठ हुँदाहुँदै पनि उपभोक्ताहरूलाई त्यो काठ नदिइकन त्यसलाई ठेक्कामा पार्दाखेरि कमिसन खाने खेल रचेर स्थानीयहरूलाई वन क्षेत्रमा प्रवेश गराई त्यहाँ चाहिँ विभिन्न रुखको 3000 क्युबिट जतिको काठ सालको रुखहरू काटेर चाहिँ तस्करी गरियो र त्यसको सूचना यो बडैपुरमा रहेको मसुरियामा रहेको सब डिभिजन कार्यालयमा हामीले दिँदाखेरि पनि त्यो सूचनालाई चुहावट गरेर तस्करहरूलाई भगाउने काम गरियो। त्यसपछि अनुगमन छानबिन गर्ने समिति बन्यो, त्यसले पनि सबै क्षेत्र घुमेन भन्ने आरोप आयो नि सर।
अब अब सर्वप्रथम सामुदायिक वनहरू भनेको एउटा बृहत्तर क्षेत्र ओगटेको क्षेत्र हो होइन। अब यसलाई चाहिँ केही सामुदायिक वनहरूमा भएको विकृतिकै आधारमा जनरलाइज गरेर सबै सामुदायिक वनहरू खतम छन्, भ्रष्ट छन्, खतमै भइगयो भन्ने चाहिँ हामीले जनरलाइज गर्न हुँदैन। अब यहाँ तपाईँको हजारौँ सामुदायिक वनमा केही दर्जनमा यो बदमासी हुन सक्छ, त्यसका लागि हामी अथोरिटीहरू छौँ।
हजुर
यदि हामीले सामुदायिक वनहरूको योगदान वन संरक्षण व्यवस्थापनमा बिर्सिने हो भने त्यो बढी प्रत्युत्पादक पनि हुनसक्छ। मैले यहाँलाई यो निवेदन गर्छु।
हजुर
र अर्को कुरो के छ भन्दाखेरि यस्तो यो केही दिन अगाडिदेखि मिडियामा आएको यो सुनपाल सामुदायिक वनको कुरा छ, यसको लागि निर्देशकको हैसियतले मैले डिएफओ रामचन्द्र कणेललाई पनि यो तुरुन्त कारबाही अगाडि बढाउनुहोस् भनेर निर्देशन गरेको थिएँ र हिजो बेलुकी म कहाँ आएको जानकारी अनुसार त्यहाँको अध्यक्ष र कोषाध्यक्ष हिरासतमा लिइसकेको अवस्था छ।
हजुर।
अब के कति काठ बरामद भयो त्यसको डिटेल आउला नै। अब हिरासतमा राखिसकेपछि अब कारबाही अगाडि बढ्यो भनेर बुझ्दा हुन्छ, मैले यो अनुरोध गर्छु।
जस्तो सरकारी वन कर्मचारीहरूबाट नै सूचना चुहावट भयो, सूचना दिँदाखेरि भन्ने कुरा पनि आयो नि सर। स्वयं चाहिँ त्यहाँको उपभोक्ताले भनेको स्थिति छ, अहिले पनि भन्नुभएको छ।
अब यसो हुन्छ, अब यसो हुन्छ, कतिपय कुराहरू मिडियामा आएको अथवा कसैले भनेका कुरा सत्य नहुन पनि सक्छन्। यदि कर्मचारीबाट सूचना लिक भएको हो भने यो ठुलो इस्यु हो। यसलाई चाहिँ छानबिन गरेर यदि प्रमाणित भयो भने त्यस्ता कर्मचारीहरूलाई त्यो ठाउँमा राख्न आवश्यक पनि छैन र एकदम कडा कारबाही पनि बढाउनु पर्छ। तर यो जस्टिफाई पुष्टि चाहिँ हुनुपर्छ।
सुनपाल सामुदायिक वनको निश्चित एरिया त हुन्छ, चार किल्ला त हुन्छ, त्यो भित्र जुन जुन ठाउँमा चाहिँ रुखहरू काटिएको छ, सालको त्यहाँ चाहिँ सालको रुख काटिएको मुढा त त्यहाँ बाँकी हुन्छ नै, अनि त्यो सबै क्षेत्रको अनुमान चाहिँ गरिएन, प्रतिवेदन तयार गर्दाखेरि त्यहाँ चाहिँ गइएन भन्ने जुन प्रश्न छ, यो अब त्यो निश्चित एरिया हुन्छ, त्यहाँभित्र त जान सक्ने स्थिति त हुन्छ होला नि सर, छानबिन समितिले गएन भन्ने छ।
छानबिनको क्रममा त्यो सामुदायिक वनभित्र मात्र होइन, यो कैलालीको सबै क्षेत्रमा पनि त्यो छानबिन टोली जान सक्छ। आवश्यकता महसुस भयो, त्यही किसिमको जानकारी प्राप्त भयो भने छानबिन समितिलाई यो चार किल्ला यति हेक्टरभित्र मात्र जानु भन्ने कार्य आदेश चाहिँ हुँदैन।
तर नगइएको भेटियो त सर, गइएन भनेर प्रश्न आयो, अब त्यसको सत्य तथ्यता चाहिँ के हो, साँच्चीकै नगइएको हो भन्ने कुराहरू तपाईँहरूले पत्ता लगाउनुहुन्छ, के गर्नुहुन्छ?
अब यसो छ, जस्तो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कतै कर्मचारीको मिलोमतो बाई the way हो भने पनि त्यसको टेरिटोरियल जुरिडिक्सनभित्र हुन्छ। त्यहाँ मैले बुझेको जुन सब डिभिजन कार्यालय अन्तर्गतको सामुदायिक वनमा त्यस्तो घटना घट्यो, अनियमितता भएको कुराहरू आयो, त्यसको छानबिनको लागि त्योभन्दा बाहिरको सहायक वन अधिकृत गएको अवस्था छ। त्यसले गर्दा त्यो लेभलको मिलोमतो हुन नहुने हो। तर अब प्रमाणसहित आयो भने त्योभन्दा माथिल्लो लेभलबाट पनि छानबिन गराउन सकिन्छ।
भनेपछि सुनपाल सामुदायिक वनमा भइराखेको जुन 3000 क्युफिटभन्दा बढी काठ भयो होला भन्ने जुन अनुमान आकलन स्थानीयले गरेको छ, त्यसमा चाहिँ छानबिनमा त्यो कुरा चाहिँ यदि फ्याक्ट त्यो आएन, थोरै भएको रहेछ भन्ने आयो भने चाहिँ पुनः त्यो छानबिन गर्न सक्ने स्थिति हुन्छ।
त्यो त एकदमै हुन्छ। त्यो त हामीले मात्र होइन, त्यहाँको नागरिक समाजले, सरकारवालाहरूले, अरू निकायहरूले, अब डिभिजन वन कार्यालयभन्दा माथिल्लो त्यही मिनिस्ट्रीको निकायले जसले पनि छानबिन त गर्न पायो नि त। अब कतिको छानबिन चाहिँ अब जुडिसियरी पावरको होला अथवा त्यसलाई चाहिँ अब कारवाही गर्ने को होला, तर जानकारी दिन, सूचना दिन त जसले पनि पाउने भयो नि।
अनि यो सामुदायिक वनमा घाट गद्दीमा काठ हुँदाहुँदै जहाँ चाहिँ यो काठ सङ्कलन केन्द्र हुन्छ त्यहाँ हुँदाहुँदै त्यो काठ नदिएर उपभोक्ताहरूलाई जङ्गलमा गएर काट्नुहोस् भन्न मिल्छ सर?
त्यही नमिल्ने भएर त दुईजना हिरासतमा लिइसक्यो, त्यसमा अरू पनि सहभागी भयो, मिलोमतो भयो भने अरू पनि हिरासतमा गएर वन मुद्दा अगाडि बढाइन्छ। पाइने भए त उहाँहरू हिजो थुनामा जानुहुन्थेन नि।
यो हिजो मात्रै दुईजना अध्यक्ष र कोषाध्यक्षलाई थुनेको स्थिति हो वन कार्यालयले।
म कहाँ आएको जानकारी हिजो बेलुकीतिर खबर आएको थियो, त्यो जानकारी छ। अब यसो हुन्छ, अब जनताले, अब यहाँ पत्रकार साथीहरूले तुरुन्तै अहिलेको आजै चाहिँ भइहाल्नु पर्यो, रिजल्ट आइहाल्नु पर्यो भन्ने सोच्नुहुन्छ, त्यो स्वाभाविकै पनि हो। तर यसका पनि प्रक्रियागत कुराहरू छन्। अब कुनै पनि व्यक्तिको संलग्न छ भनेर 100% एस्योर नहुन्जेलसम्म कसैलाई पनि डिटेन्सनमा लिन मिल्दैन, किनभने स्वतन्त्रताको हक हनन हुनु भनेको कानुनको एउटा सिद्धान्त नै छ। 9वटा अपराधी बरु छुटुन्, तर एउटा निरपराध मान्छे चाहिँ हिरासतमा अथवा उसको लिबर्टी हनन नहोस् भन्ने सिद्धान्त हुन्छ। त्यसले गर्दा धेरै कुरा बुझेर कारबाही अगाडि बढाउनु पर्ने हुन्छ। यसले गर्दा केही समय लागेको हुनसक्छ, तर अब ढिलो भए पनि अब यो कारबाही चाहिँ हुन्छ, अगाडि बढिसकेको सङ्केत पनि आइसक्यो।
हजुर, त्यो सुनपाल सँगसँगै देउराली, राजीताल जस्ता सामुदायिक वनहरूमा पनि त्यस्तै भइराखेको छ भनेर पनि कुराहरू आएको छ। यो विषयमा चाहिँ यो अब सत्य, यो विषयका तथ्यहरू सरसम्म पुग्ने स्थिति हुन्छ या हुँदैन, के हुन्छ? यो रिपोर्टिङ त हुन्छ होला।
म कहाँ त अब यो सुरुमा मिडियाबाट खबर आएको हेर्नुहोस्, वन क्षेत्र धेरै बृहत छ है। अब यो कर्मचारीको सीमितता पनि छ, साधन स्रोतको कमी पनि छ, खुला क्षेत्र हो। अब तपाईँको जनसङ्ख्या बढ्दो छ, सबैलाई प्रायःजसोलाई अब घर बनाउँदाखेरि अथवा दैनिक जीविकोपार्जनको लागि दाउरा काठपातहरू चाहिन्छ। यसले गर्दाखेरि अब वनमा अलिअलि हानि नोक्सानी हुनु स्वाभाविकै हो। त्यो कसैले पनि जति टाइट गरे पनि 100% करेक्सन अथवा त्यसलाई कन्ट्रोल गर्ने अवस्था चाहिँ हुँदैन। तर मुख्य कुरो के हो भने मौजुदा कर्मचारीहरूले आफ्नो अब त्यो क्षमता अनुसार काम गरेका छन् छैनन् र त्योभन्दा पनि बढी कुरो संलग्नता छ कि छैन अफेन्सिभ कामहरूमा, त्यो दुईवटा कुरा हामीले विचार गर्नुपर्छ। कर्मचारीहरू जस्तो हेर्नुहुन्छ भने करिब 40% कर्मचारी दरबन्दीभन्दा खाली छ हाम्रो इलाकाहरूमा होइन।
हजुर।
अब कहीँ चाहिँ दुई चारवटा एक दुईवटा रुख कट्ने बित्तिकै कर्मचारीको मिलोमतो भनेर चाहिँ जनरलाइज गरिहाल्न पनि हुँदैन। मेरो अनुभव के हो भने जस्तो अहिले तपाईँको कतै अब हुस्सु लागेको छ, कहीँतिर रुख काटेर होलान् खोला किनारतिर, अब एक दुई दिन पछाडि त्यो ठुटा भेटिएला, गोलिया भेटिएला, कर्मचारीको मिलोमतो नै हो भने ठकुवा गर्न त सक्दैन। तर त्यस्तो हानि नोक्सानी भएको देखियो भने मुचुल्काहरू उठाउने, माथिल्लो निकायमा जानकारी दिने, त्यो काठ कहाँ गयो खोजी नीति गर्ने, त्यो घर तलासी लिने लगायतको अधिकार त वन कर्मचारीलाई दिएको छ नि वन ऐनले। त्यस्तो काममा अथवा आफ्नो ड्युटी निर्वाह गर्ने क्रममा उदासीन भएको चाहिँ हुनु हुँदैन।
यो सँगसँगै जस्तो यो काठको अभाव छ, घर सबैले लगाउनु पर्ने स्थिति छ, काठ एभाइलेबल छैन, त्यही भएर एक दुईवटा रुख काटिने कुरालाई स्वाभाविक रूपमा लिनुपर्छ भनिराख्दाखेरि जस्तो कि वन पैदावारहरू अथवा वन क्षेत्रबाट पनि यो फाइदा लिन सक्नुपर्छ भन्ने एउटा चाहिँ यो मान्यता पनि राखिन्छ। यो हामीसँग वन क्षेत्र छ, रुखहरू पनि छ, तर त्यो रुखहरूबाट फाइदा कसरी लिने भन्ने बारेमा पनि यो चाहिँ जस्तो यो वैज्ञानिक वन व्यवस्थापनकै कुराहरू पनि अगाडि आएको छ। यद्यपि त्यो वैज्ञानिक वन व्यवस्थापन राम्रो हो पनि भनिराखेको स्थिति छ, तर त्यसको विरोध पनि भइराखेको स्थिति छ नि सर, के हो यो? यसमा पनि प्रवेश गरिहालौँ।
अब यसो छ हेर्नुहोस्, अब वन भनेको एउटा रेन्युएबल इनर्जी स्रोत भन्छ, नवीकरणीय स्रोत हो। कुनै पनि रुख उमेर पुगेपछि निकाल्नुपर्छ, तर एउटा शर्त के हुन्छ भने त्यहाँ चाहिँ पुनरुत्पादन भएर सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसनको रुखहरू त्यहाँ हुनुपर्छ। जस्तो हामीहरू पनि हेर्न सक्छौँ, बुढाखाला रुखहरू छन्, काट्दाखेरि एकदमै धोत आउँछ, मान्छे हामीले हेर्दाखेरि बडा धनी बन्छ भन्छौँ, तर त्यो निकाल्ने क्रममा भित्र धोत भएर दाउरा पनि नजान सक्ने अवस्था हुन्छ। अब त्यस्तो ठाउँमा त्यस्ता रुखहरू निकालेर नयाँ रुखहरूलाई अब मौका दिनुपर्छ होइन, त्यो नयाँ रुखहरू उत्पादन पुनरुत्पादन गर्नको लागि वातावरण बनाइदिनुपर्छ।
हजुर।
अब हाम्रो फ्यामिलीमै हेर्ने हो भने पनि हजुरबा हजुरआमा मात्र छन्, छोरा छोरी अथवा नाति नातिना छैनन् भने त्यो परिवार चाहिँ अपूर्ण मानिन्छ। कुनै बेला हजुरबा हजुरआमा बित्नुभयो भने घर शून्य हुन्छ। जङ्गल पनि त्यही हो। त्यही भएर उमेर पुगेका रुखहरू निकाल्ने र रुखहरू त्यो ननिकालन्जेलसम्म जुन सनलाइट हुन्छ, फोटोसिन्थेसिस प्रकाश संश्लेषण भन्छन्, त्यो ठुलो रुख आफू पनि नबढ्ने, साना रुखहरूलाई हुर्किन पनि नदिने। त्यसले गर्दाखेरि हाम्रो सम्पत्ति माइनसमा गइरहेछ, वनको क्यापिटल जुन छ नि, त्यसलाई चाहिँ व्यवस्थित गर्ने हो।
हजुर हजुर।
यद्यपि यो भित्र वैज्ञानिक वन व्यवस्थापनमा राम्रो हो, कुनै सन्देह छैन, तर ड्राइभरहरू राम्रो हुनुपर्छ। ड्राइभर चालक अगतिलो भयो भने अब मर्सिडिज गाडी नै हो भने पनि ठोकाइदियो भने के लाग्छ? त्यसले गर्दाखेरि ड्राइभरहरूलाई हामीले तिखार्न जरुरी छ। अब यसको ड्राइभर कोर्स भन्छ।
त्यसको सुनिश्चितता प्रदान गर्नको लागि त सरकारी तौरबाट नै एक्सर्साइज पर्याप्त भएन कि भनेर पनि भनिँदैछ, किनभने विरोध हुनुको पछाडि जे यो कुरा चाहिँ तथ्यहरूलाई राम्रोसँग बुझाउन नसकेको र इमान्दारिता अथवा त्यो चाहिँ एउटा हुन्छ नि सुनिश्चितता नहुँदासम्म मान्छेले चाहिँ आफ्नो अगाडि चाहिँ सङ्ग्लो देखिएको रुखलाई अब नष्ट गरेर त्यसपछि यो सखा पार्ने भयो भनेर त स्वाभाविक रूपले सोध्छन्।
अब एउटा कुरो के हो भने सर, जस्तो कैलालीको मात्र उदाहरण लिने हो भने यहाँ करिब 5% वन क्षेत्रमा मात्र वैज्ञानिक वन सुरु भएको छ, टोटल वन क्षेत्रको है। एउटा डाटा पुस्टाइ गर्न मैले प्रयास गर्छु।
हजुर
र यो 5% वन क्षेत्रमा जुन छ यो 80 वर्षसम्मलाई त्यही वनमा काम गर्ने हो क्या। यहाँ अब केही रुखहरू काट्ने बित्तिकै पुरै वन सकिहाल्यो, कैलाली ध्वस्तै हुने भयो भन्ने कुरो होइन। यो कन्सेप्ट बुझाउन नसकेको हामी रियलाइज गर्छौँ। यसको लागि जनचेतनामूलक कार्यक्रमहरू धेरै ठाउँमा लागू भएको पनि छ। छिमेकी जिल्लाहरू जसको यसको जहाँ यसको राम्रो डेमोन्स्ट्रेसनहरू दिन सकिन्छ त्यहाँ गएको गएर त्यहाँबाट बुझेर धेरै मान्छेहरू यो त चाहिने रहेछ भनेर तिनीहरूले रियलाइज गरेको अवस्था पनि छ। अझै पनि जनचेतनाको लेभल हामीले बढाउन आवश्यक छ। धेरै केही कर्मचारीहरूलाई यसमै तालिम दिएर तिखार्न जरुरी छ। र सबभन्दा ठुलो
यो विषयलाई त राजनीतिक इस्यु पनि पछिल्लो उसमा चाहिँ बनाएको पनि देखिन्छ। कैलालीकै कुरा गर्ने हो भने कोही राजनीतिक दलहरूले यसको चाहिँ खुलम खुला विरोध गरेको कुरा नबुझ्दै नबुझिकनै भन्ने पनि आयो। अब कसैले यो चाहिँ ठिक हो भनिराखेको, अब वन कर्मचारी तपाईँहरूले ठिक हो भन्नुभयो भने तपाईँको त चाहिँ त्यहाँनिर चाहिँ के अरे स्वार्थ छ नि, आफै कर्मचारी अब भोलि चाहिँ त्यसबाट फाइदा हुन्छ होला भनेर सही छ भन्दैछ भन्ने कुरा पनि भनिन्छ। यो प्रश्न गरेँ सर छोटो, यो हामी टाइम चेकमा त फेरि म कुराकानी गर्नेछु यहाँसँग।
हजुर,
DFM time check. It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre Prali, Hasanpur, Dhangadhi, Kailali.
हजुर सर, स्वागत छ यहाँलाई पुनः।
अब यो हस् धन्यवाद। अब वन भनेको हेर्नुहोस् विशुद्ध फरेस्ट टेक्निकल सब्जेक्ट रहेन कि अब यहाँभित्र सामाजिक परिवेश छ, राजनीतिक परिवेश छ, आर्थिक परिवेश छ। तपाईँले सूक्ष्म अध्ययन गर्नुभयो भने अब कुन विचारधाराको अध्यक्ष भयो त्यसका पछाडि अरू विचारधाराका मान्छेले खुट्टा तान्ने प्रवृत्ति पनि देखिएको अवस्था छ कि यो विडम्बना हो।
हजुर।
हेर्नु, सामुदायिक वन भनेको विशुद्ध राजनीतिक संस्था हो, तर पछिल्लो समय चाहिँ यहाँभित्र चाहिँ यस्तो कुराहरू देख्ने विडम्बना हो।
विशुद्ध सामाजिक संस्था सर, राजनीतिक भन्नु सर।
अहिले अब त्यहाँभित्र राजनीति पनि घुसेको छ होइन।
हजुर,
अब यहाँहरूले सूक्ष्म अध्ययन गर्नुभयो भने अब केही ठाउँमा अब जस्तो नबुझेको मान्छेलाई बुझाउन सकिन्छ, त्यो हामीले सघाउँछौँ।
बुझेर जसले चाहिँ बुझ पचाएको छ समस्या तिनीहरूले गरिराखेको हो भन्ने हो सरको भनाइ।
अब अहिले के छ भने त्यो पनि हो। कहिलेकाहीँ के छ भन्दाखेरि हाम्रो चाहिँ अरू विचारधारा राख्ने अथवा त्यस्तो मान्छेलाई टोलरेट गर्ने संस्कृति भएन कि नेपालमा। यो कहिलेकाहीँ मलाई बडा फिल हुन्छ यो कुरा होइन, यो हुन हुन्थेन। यो जस्तो अहिले कोही मान्छे पावरमा छ, अध्यक्ष भयो, त्यसका पछाडि अरू मान्छे लाग्ने, केही समय पछाडि यो त चक्र हो नि, अर्को फेरि अध्यक्ष हुने, अहिलेका त्यसका पछाडि लाग्ने, वन त यत्तिकै बरालिने अवस्था भयो नि त। त्यही भएर अब
भनेपछि सहिष्णु नहुनुले पनि समस्या भयो उपभोक्ता बीच अथवा पदाधिकारी।
यो पनि एउटा कारण हो। यसमा कर्मचारी पनि जिम्मेवार छन्, उपभोक्ता पनि जिम्मेवार छन्, त्यहाँभित्रका विचारधारा बोक्ने मान्छेहरू पनि जिम्मेवार।
हाम्रो राजनीतिक संरचनाहरू, राजनीतिक दलहरू पनि जिम्मेवार भए।
दलै त नभनौँ होइन, सिङ्गो दल त लागेको म भन्दैन, तर त्यहाँभित्र छ नि त। जस्तो केही समय अगाडि रेसिपी छ तपाईँ र मेरो, हामी एउटै सामुदायिक वनका उपभोक्ता हौँ, तपाईँ अध्यक्ष भयो भने तपाईँका पछाडि म लागिहाल्ने, तपाईँलाई हुने नहुने उजुरी हालिहाल्ने, कुनै पनि हालतमा यसलाई सफल नगर्ने भन्ने।
हजुर
अब यो प्रवृत्ति त विडम्बना हो नि त। अब भोलि तपाईँपछि म अध्यक्ष होला, तपाईँ मेरो पछि लाग्नुहुन्छ, अनि समाज कसरी अगाडि बढ्छ त? यो बडा फिल हुन्छ, सबै ठाउँमा भन्न पनि मिल्दैन होइन। तर तितो सत्य यो हो, यहाँभित्र प्राविधिक कमी कमजोरीहरू छन् भने हामीले सुधार्नुपर्छ र जनताले पनि कम्तीमा ऊ निर्वाचित भइसकेपछि सामुदायिक वनको अध्यक्ष भइसक्यो, मानव समिति गठन भएपछि 2 वर्ष हो नि उसको पिरियड, त्यसलाई सहयोग गरौँ।
हजुर हजुर हजुर।
2 वर्षपछि हाम्रो पनि पालो आउँछ, हामीले पनि सेवा गर्ने मौका पाउँछौँ भन्ने खालको विकास भयो भने मलाई लाग्छ यो वैज्ञानिक वन व्यवस्थापन यहाँको सामुदायिक वनमा चाहिँ त्यति ठुलो समस्या छैन, यो एकदम कन्ट्रोल छ। त्यो समस्या हाम्रो मानसिकताभित्र छ, कर्मचारी र जनताको उपभोक्ताको मानसिकताभित्र केही समस्या छ। विकराल जस्तो मिडियामा आज जस्तो यसो पत्ता साफ भयो, खतम भयो, पतन भयो भन्ने अवस्था चाहिँ होइन।
यो सामुदायिक वन, यो वैज्ञानिक वन व्यवस्थापनको कुराहरूप्रति आकर्षण बढिराखेको स्थिति हो पछिल्लो यो उसमा सर।
तपाईँ ढिलो चाँडो वैज्ञानिक वन व्यवस्थापन नगर्ने हो भने यो बुढो रुखहरू के देउता हो र पुजिराख्ने? यो त तपाईँको नेपालमा 23% संरक्षित वन क्षेत्र छ, राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षित संरक्षित वनहरू छ। बायोडाइभर्सिटी पोइन्ट अफ भ्यूले त्यो क्षेत्रले सहयोग गरिरहेछ। वन भनेको त इकोनोमिक सेक्टर पनि हो नि।
हजुर
तपाईँको फिनल्यान्ड, नर्वे, तपाईँको इन्डोनेसिया, मलेसिया जस्ता जहाँ त्यहाँ हाम्रा लेबरहरू भागेर जान्छन्, तिनले काठ सप्लाई गर्ने, यस्तै वन व्यवस्थापन गरेर काठ बेच्ने, नेपाल जस्तो गरिब मुलुकले त्यस्ता धनी देशबाट काठ आयात गर्ने, अनि हामीले चाहिँ त्यो पुजेर हुन्छ?
हजुर।
यो त बुझ्नु पर्यो।
ती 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 जुन देशहरूको नाम लिनुभयो सरले, फिनल्यान्ड, इन्डोनेसिया, मलेसिया जस्ता देशहरू, त्यहाँ असफल भएको कार्यक्रम हो, नेपालमा यो लागू हुँदैछ भनेर पनि प्रश्न आउँछ नि सर।
गलत, गलत हो, कसले भन्छ त्यो? एकदम सफल कार्यक्रम।
जसले विरोध गरिराखेको छ उहाँहरूले यो भनाइ बारम्बार हाम्रो चाहिँ मिडियाहरूमा पनि भनिराखेको स्थिति चाहिँ हो।
तपाईँको वर्ल्डको टप 5 इकोनोमी बुस्टअप भएको देश नर्वे हो कि होइन? नर्वेले काठ सप्लाई गर्छ, काठ काट्छ।
हजुर।
जर्मनीमा म पढेर आएको हो, हरिया रुख काटेको हाम्रो प्रोफेसरहरूले सिकाएको छ त्यहाँ। अब जस्तो मैले एउटा उदाहरण दिएँ, तपाईँको महिन्द्रा जिप र मर्सिडिज जिप छ, ड्राइभर अगतिलो भयो भने मर्सिडिज ठोकिन्छ, 2 महिना पनि चल्दैन। ड्राइभर गतिला हुनु पर्यो, त्यस पछाडि वैज्ञानिक वन आफैमा यो नराम्रो हुँदै होइन।
हजुर सर, अन्तमा मैले अब यो चाहिँ यो हाम्रो बहसभन्दा एउटा अब वनसँगै सम्बन्धित कुरा छ।
कुनै फरेस्टरले वैज्ञानिक वन नराम्रो भन्दै सक्दैन।
यो रोडहरू वन क्षेत्र हुँदै जान्छन् होइन, त्यो रोडमा चाहिँ नि सुकेको रुखहरू हुन्छ, बस्तीहरूमा पनि सुकेका रुखहरू छन्, हावाहुरी अथवा जतिखेरै पनि त्यो ढल्ने स्थितिमा भएका रुखहरूलाई हटाउनको लागि के ठुलै प्रक्रिया चाहिन्छ कि सर?
हजुर,
यो रोड पिच भएको स्थिति, सुकेका रुख ठ्याक्क बिच रोडमा भएको स्थिति छ, यो हटाउनको लागि कसको चाहिँ आदेश चाहिन्छ सर?
अब यो अलिकति के छ भने पुरानो जुन सङ्घीय कानुन छ त्यसले के ब्यारियरहरू ल्याइदिएको अवस्था छ। अब प्रदेश कानुन बने, नियमावलीहरू बन्छ, त्यो बनेपछि यो तपाईँको ठुलो समस्या हुँदैन।
हजुर,
यसले मेरो पनि कहिलेकाहीँ टाउको निहुरिन्छ। म यहाँबाट तारानगर बस्छु, एयरपोर्ट जाँदाखेरि फिल्डमा जाँदाखेरि यो पिच भएको बाटो जान्छु, बिचमा सुकेको रुख छ, वरपर पिच छ। यो हरिबिजोग देखाउन हामीलाई पनि मन पर्दैन होइन, तर कानुन बाधक छ।
जतिखेर पनि ढल्न सक्ने छ फेरि त्यो दुर्घटना। हजुर,
अब प्रदेश कानुनहरू बने, नियमावलीहरू बन्दैछन्, बन्छन्, त्यो बनेपछि यस्ता समस्याहरू समाधान
त्यो बन्यो भने यी समस्याहरू एड्रेस हुने गरेर आउँछन्।
आउँछन्। यस्ता रुखहरू राखेर कुनै अर्थ छैन, हामी पढ्नै पर्दैन त्यसको लागि। सुकेको रुख न बढ्छ, त्यसले बरु भोलि दुर्घटना निम्त्याउँछ। त्यही रुख साइडमा लड्यो भने, हुस्सु लागेको छ, गाडी ठोकियो भने रोडको बिचमा त्यस्ता रुख रोडको बिचमा के भएछ भने राति टल्किने पदार्थहरू राख्नुपर्छ ट्राफिक सेक्युरिटीको लागि। अब त्यस्तो हरबिजोग राख्न राम्रो होइन, कानुन बाधक हो नै यो समस्या।
हजुर,
अब भोलि प्रदेश वन ऐन नियमावली आयो भने समाधान हुन्छ। त्यो नियम कानुन बन्ने बित्तिकै तपाईँहरूले यो क्वेसन गर्ने मौका पाउनुहुन्न।
हवस् सर, समय दिनुभयो यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्, मलाई पनि मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो प्रदेश वन निर्देशक हेमराज बिष्ट, उहाँसँग मैले कुराकानी गरेँ। शेरबहादुर भण्डारी सहायक वन अधिकृत चौमाला सब डिभिजन कार्यालयका प्रमुख हुनुहुन्थ्यो। उहाँसँग टेलिफोन सम्पर्क हुन सकेन, स्विच अफ भएको कारणले गर्दाखेरि सामुदायिक वनहरू वन संरक्षण गर्नको लागि नै बनेको हुन् अथवा गठन गरिएको हो। तर यो चाहिँ उपभोक्ताहरूका बीचमा हुने विभिन्न अन्तर्द्वन्द्वले गर्दाखेरि पनि सामुदायिक वनहरूमा पछिल्लो दिनहरूमा बढी विवादहरू बाहिर आएको स्थिति चाहिँ हो भन्ने कुराहरू पनि भन्न सकिने स्थिति छ। जोसुकै पदाधिकारीमा नियुक्त भए पनि उहाँहरूको कार्यकाल अवधिभरि अन्य उपभोक्ताहरूले पनि सहयोग गरेर वन क्षेत्रलाई संरक्षण गर्दै त्यसबाट अत्यधिक फाइदा लिने, अब चाहिँ कानुनी रूपमा चाहिँ जे जति चाहिँ फाइदा लिनु भनेर भनेको छ त्यो रूपमा चाहिँ फाइदा सँगसँगै संरक्षण गर्न सक्नुपर्छ, जसले गर्दाखेरि सबै दिगो वन व्यवस्थापन पनि हुन सक्छ र हाम्रो आय आर्जन अथवा सामाजिक विकास आर्थिक विकाससँग हाम्रो वन क्षेत्र पनि जोडिन सफल हुन्छ भन्ने कुराहरू भन्दै भोलि अर्को विषयवस्तुमा छलफल बहस र प्रश्न गर्ने बाचाका साथ प्राविधिक मित्र सुनिलजी छोटुजीलाई धन्यवाद दिँदै र हामीलाई सुनिदिनु भयो, हामीसँग कुराकानी गरिदिनु भएकोमा दिलबहादुर बोहराजी, हेमराज बिष्ट सरलाई पनि धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।
ओइ, पैसा धेरै भएको छ कि के हो?
के भने?
डेटाबाट युट्युब, यसलाई पैसा धेरै भएको नभनी के भन्ने त?
स्मार्टफोनमा।